नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म रचना श्रेष्ठ। आज मिति 2080 साल कार्तिक महिनाको 11 गते शनिबार, सूर्य दक्षिणायन शरद ऋतु आश्विन शुक्ल पक्षको पूर्णिमा तिथि। पूर्णिमा तिथि 2:02 सम्म रहने उपरान्त प्रतिपदा तिथि रहने। चन्द्र राशि मीन रहेको छ। इस्वी सम्वत 2023 अक्टोबर महिनाको 28 तारिक, शक सम्वत 1945 र नेपाल सम्वत 1143। आज सूर्योदय बिहान 6:12 र सूर्यास्त साँझ 5:21। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज शरद पूर्णिमा जगद्गुरु श्री कृपालुजी महाराजको प्राकट्य दिवस विश्वभरि धुमधामसँग मनाइँदै। आफ्नो सम्पूर्ण जीवन जीव मात्रको कल्याणका लागि खर्चनु भएको जगद्गुरु श्री महाराजद्वारा प्रकाशित आध्यात्मिक पुस्तकहरू अहिले पनि अध्यात्म अनुरागी जनहरूका निमित्त पथ प्रदर्शकको रूपमा रहेको। आज शरद पूर्णिमा, रास पूर्णिमा पनि भनिने यस पूर्णिमामा चन्द्रमा 16 कलाले परिपूर्ण हुने धार्मिक मान्यता। शरद पूर्णिमाको रातमा नै भगवान श्रीकृष्णले गोपीहरूका साथमा महारास रचाउनु भएको धार्मिक ग्रन्थहरूमा उल्लेख। शरद पूर्णिमाको रात्रिमा चन्द्रमाको किरणबाट अमृत झर्ने विश्वासमा खीर बनाएर रातभरि चन्द्रमाको किरणमा राखेर भोलिपल्ट सबैले प्रसाद स्वरूप खाने चलन। आजदेखि नै कार्तिक स्नान तथा आकाशदीप दान पनि सुरु। कार्तिक महिनामा प्रातः स्नान गरेर आकाशदीपको दान गर्नाले सबै लोकको स्वामी र सम्पत्तिले सम्पन्न भएर यस लोकमा सुख भोगेर अन्तमा मोक्ष प्राप्ति हुने शास्त्रहरूमा उल्लेख। पूर्णिमा तिथि दशैंको अन्तिम दिन आज पनि नवदुर्गा भवानीको प्रसाद स्वरूप आफ्ना मान्यजनबाट टीका तथा आशीर्वाद थाप्न जानेहरूको उत्तिकै चहल पहल। मुख्यतया दशमीको दिनको टीकालाई विशेष मानिने। माइती मावलीमा दशमीका दिन नै टीका भ्याउन नसक्ने परिवेशलाई ध्यानमा राखेर पूर्णिमाका दिनसम्म टीका र जमरा लगाइदिने चलन स्थापना। अब समाचार विस्तारमा। आज शरद पूर्णिमा जगद्गुरु श्री कृपालुजी महाराजको प्राकट्य दिवस विश्वभरि धुमधामसँग मनाइँदैछ। सन् 1922 को शरद पूर्णिमाको मध्यरातमा भारतवर्षको इलाहाबाद नजिकैको मनगढ भन्ने गाउँमा जगद्गुरु श्री कृपालुजी महाराजको प्राकट्य भएको थियो। आफ्नो सम्पूर्ण जीवन जीव मात्रको कल्याणका लागि खर्चनुहुने जगद्गुरु श्री महाराजका अनेकौं देशहरूमा आश्रमहरू रहेका छन् भने उहाँद्वारा प्रकाशित आध्यात्मिक पुस्तकहरू अहिले पनि अध्यात्म अनुरागी जनहरूका निमित्त पथ प्रदर्शनको रूपमा हेर्ने गरिन्छ।
आज शरद पूर्णिमा झण्डै 5000 वर्ष पहिले भगवान श्रीकृष्णले अधिकारी जनहरूलाई दिव्यति दिव्य रस दिनुभएको शुभ दिन यसै दिनको पावन घडीमा जगद्गुरु श्री कृपालुजी महाराजको यस धरणी धाममा अवतरण भएको थियो।
सन् 1922 को शरद पूर्णिमाको मध्यरातमा भारतवर्षको इलाहाबाद नजिकको मनगढ भन्ने गाउँमा उहाँको प्राकट्य भएको थियो। आफ्नो सम्पूर्ण जीवन जीव मात्रको कल्याणका लागि खर्चनुहुने जगद्गुरु श्री महाराजका अनेकौं देशहरूमा आश्रमहरू रहेका छन् भने उहाँद्वारा प्रकाशित आध्यात्मिक पुस्तकहरू अहिले पनि अध्यात्म अनुरागी जनहरूका निमित्त पथ प्रदर्शकको रूपमा हेर्ने गरिन्छ। आफ्नो जीवनकालको सम्पूर्ण समय यस धरतीलाई प्रदान गर्नुहुने जगद्गुरु श्री पञ्चम मूल जगद्गुरु र यस युगको जगद्गुरुत्तम पदवीबाट विभूषित एकमात्र जगद्गुरु हुनुहुन्छ। संसारमा चलेका 12वटा धर्महरूको समन्वयकर्ता समेत रहनुहुने जगद्गुरु श्री समन्वयाचार्य हुनुका साथै भक्ति योग र रस अवतारबाट समेत विभूषित हुनुहुन्छ। उहाँद्वारा स्थापित भक्ति मन्दिर र प्रेम मन्दिरले अनन्तकालसम्म यस धरतीलाई पावन गरिरहनेछ। प्राकट्य दिवसको पावन अवसरमा भक्ति दर्शन टेलिभिजन परिवार हार्दिक नमन अर्पण गर्दछ। आज शरद पूर्णिमा, यसलाई कोजागत पूर्णिमा, रास पूर्णिमा पनि भनिन्छ। हिन्दू पञ्चाङ्ग अनुसार आश्विन महिनाको पूर्णिमामा चन्द्रमा 16 कलाले परिपूर्ण हुने बताइएको छ। यसलाई कौमुद्री व्रत पनि भनिन्छ। धार्मिक ग्रन्थका अनुसार शरद पूर्णिमाको रातमा नै भगवान श्रीकृष्णले महारास रचाउनु भएको थियो।
मान्यता अनुसार शरद पूर्णिमाको रात्रिमा चन्द्रमाको किरणबाट अमृत झर्ने गर्दछ। त्यसैले यस रात्रिमा चन्द्रमाको किरणमा बस्ने, चन्द्रमाको दर्शन गर्ने र गाईको दुधमा खीर बनाएर रातभरि चन्द्रमाको किरणमा राखेर भोलिपल्ट सबैले प्रसाद स्वरूप खाने चलन छ। शास्त्रहरूमा शरद ऋतुलाई अमृत संयोग ऋतु पनि भनिएको पाइन्छ। शरद पूर्णिमा चन्द्रमाको किरणबाट अमृतको वर्षा संयोग उपस्थिति हुने बताइएको छ। सोम चन्द्र किरणहरू धरतीमा छरिएर अन्न, वनस्पति आदिमा औषधीय गुणहरू सिञ्चन गर्ने उल्लेख भएको छ। श्रीमद् भागवतको दशम स्कन्धमा रास पञ्चाध्यायीमा भगवान श्रीकृष्णद्वारा यही शरद पूर्णिमा यमुना पुलिनमा गोपीहरूका साथमा गरेको महारासका बारेमा बताइएको छ। महर्षिहरूको मान्यता अनुसार जसले श्रद्धाका साथ यस दिन चन्द्र दर्शन गरेर महारासको स्वाध्याय पाठ श्रवण एवं दर्शन गर्दछन् उनीहरूलाई हृदय रोग लाग्दैन र यदि हृदय रोगको सम्भावना छ भने पनि उक्त रोगबाट छुटकारा मिल्नेछ। यस पञ्चाध्यायीका अन्तिम श्लोकले पनि यस कुराको पुष्टि गर्दछ। आजदेखि नै कार्तिक स्नान तथा आकाशदीप दान पनि सुरु भएको छ। आज 2:02 पछि कार्तिक कृष्ण पक्ष प्रतिपदा तिथि लाग्ने भएकाले आजदेखि कार्तिक स्नान सुरु र आकाशदीप दान पनि प्रारम्भ भएको हो। कार्तिक स्नान र आकाशदीप आजदेखि प्रारम्भ भएर कार्तिक शुक्ल पूर्णिमाका दिन कार्तिक स्नान र चतुर्मास व्रत समापन हुने गर्दछ। यस महिनामा दामोदर भगवानका साथै तुलसी देवताको पूजा अर्चना र आकाशदीप बाल्नु पर्दछ। कार्तिक महिनामा जसले प्रातः स्नान गरेर आकाशदीपको दान गर्नाले सबै लोकको स्वामी र सम्पत्तिले सम्पन्न भएर यस लोकमा सुख भोगेर अन्त्यमा मोक्ष प्राप्ति हुने शास्त्रहरूमा उल्लेख गरिएको छ। कार्तिक महिनाभर जलाशय आदिमा गएर वैदिक मन्त्रोच्चारणका साथ स्नान गरेर तुलसीको मोटमा गएर राधा सहित भगवान श्रीकृष्णको पूजा अर्चना तेल र तुलसीले गरेर अर्घ निवेदन गर्नुपर्दछ। प्राचीन हिन्दू परम्परा र मान्यता अनुसार कार्तिक महिनामा कुनै पनि प्रकारको माङ्गलिक कार्य, विवाह आदि वर्जित गरिएको छ। यदि गरिहालेमा पनि उल्टो फल प्राप्ति हुने धार्मिक विश्वास रहिआएको छ। कार्तिक महिनामा कार्तिक स्नानको ठूलो महत्त्व रहेको छ। यस महिनामा खास गरेर स्नान, दान आदि कार्यहरू गर्न सकिन्छ। तुलसीको स्पर्श मात्रले पनि मानिसको रोग व्याधि नष्ट हुने बताइएको छ। तुलसीको फेदमा सबै तीर्थहरू, मध्य भागमा सबै देवताहरू, माथिल्लो भागमा चारै वेदहरूको वास रहने बताइएको छ। आयुर्वेद अनुसार तुलसीलाई अमृत मानिएको छ। तुलसीको पात, फूल, फल, मूल, हाँगा, बोक्रा, जरा र माटो सबै पवित्र हुन्छ। तुलसी मोटलाई सफा सुग्घर लिपपोत, पूजापाठ, दर्शन, पर्सन र आरती गरी अन्त्यमा अर्घ लिने विधान छ। यसरी तुलसीको सेवा गरी कार्तिक शुक्ल हरिबोधनीका दिनमा तुलसीको भगवान शालिग्रामसँग विवाह गरेमा धर्म, अर्थ, काम, मोक्ष प्राप्ति हुने शास्त्रमा उल्लेख गरिएको छ। पूर्णिमा तिथि दशैंको अन्तिम दिन आज पनि नवदुर्गाको प्रसाद र आशीर्वाद थप्ने क्रम जारी रहेको छ। नवदुर्गा भवानीको प्रसाद स्वरूप आफ्ना मान्यजनबाट टीका तथा आशीर्वाद थाप्न जानेहरूको चहल पहल उत्तिकै रहेको छ। मुख्यतया दशमीका दिनको टीकालाई विशेष मानिन्छ, तर पर पर भएका माइती मावलीहरूमा दशमीका दिनमा नै टीका भ्याउन नसक्ने परिवेशलाई ध्यानमा राखेर पूर्णिमाका दिनसम्म टीका र जमरा लगाइदिने चलन स्थापना भएको छ। दशमीका दिनदेखि पूर्णिमासम्म टीका लगाउनेको लर्को नै चलिरहन्छ। 9 दिनसम्म पूजा आराधना गरी देवी विसर्जन गरेपछि विजया दशमीका दिनदेखि सुरु भएको प्रसाद लगाउने र मान्यजनबाट आशीर्वाद लिने क्रम कोजाग्रत पूर्णिमाका दिन आजसम्म चलिरहेको छ। एक रिपोर्ट।
भगवतीको प्रसाद स्वरूप अबिर र दहीमा मुछेको चामलको टीका निधारमा जमरा टाउकोमा लगाई दक्षिणा दिई आशीर्वाद दिने परम्परा छ। मानिसको मस्तिष्कमा रहेको विकारलाई हटाई पराक्रमी पुरुषार्थ भावको विकासका लागि टीका लगाइने गरिन्छ। दशमीबाट सुरु भएको टीका लगाउने काम पूर्णिमासम्म जारी रहने गर्दछ।
पूर्णिमाको दिन मनाइने यस पर्वको अन्तिम दिनलाई कोजागत पूर्णिमा भनिन्छ। सो दिन धनधान्यकी देवी लक्ष्मीको पूजा आराधना गरिने परम्परा छ। यसअघि सुनसान देखिएको राजधानीको सहर विजयादशमीको दिन टीकापछि व्यस्त देखिएको छ। टीका लगाउन हिँड्नेको चहल पहल बढ्दा सहरमा घुइँचो बढ्दै गएको हो। रातो टीका र कानमा जमरा लगाएका मानिस अन्यत्र टीका एवं आशीर्वाद थाप्न दिनभर बस, निजी साधन र मोटरसाइकलमा हिँडेका छन्। राजधानीमा सर्वसाधारणको चहल पहल बढे पनि सार्वजनिक सवारी भने निकै कम चलेको छ। पश्चिम नेपालका केही जिल्लामा भने विजयादशमीका दिन मात्र दुर्गाको प्रसाद लगाउने र आशीर्वाद थाप्ने प्रचलन रहेको पाइन्छ। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका अध्यक्ष प्राध्यापक श्रीकृष्ण अधिकारी भने कोजागत पूर्णिमाका दिन अखिल बलि पूर्ति नभएसम्म नवदुर्गाको प्रसाद लगाउन शास्त्रीय रूपमा कुनै बाधा नरहेको बताउनुहुन्छ। केही दिन सुनसान रहेको राजधानी सहरमा आज बिहानदेखि भने केही चहल पहल देखिन थालेको छ।
अहिलेलाई हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज शरद पूर्णिमा जगद्गुरु श्री कृपालुजी महाराजको प्राकट्य दिवस विश्वभरि धुमधामसँग मनाइँदै। आफ्नो सम्पूर्ण जीवन जीव मात्रको कल्याणका लागि खर्चनु भएको जगद्गुरु श्री महाराजद्वारा प्रकाशित आध्यात्मिक पुस्तकहरू अहिले पनि अध्यात्म अनुरागी जनहरूका निमित्त पथ प्रदर्शकको रूपमा रहेको। आज शरद पूर्णिमा, रास पूर्णिमा पनि भनिने यस पूर्णिमामा चन्द्रमा 16 कलाले परिपूर्ण हुने धार्मिक मान्यता। शरद पूर्णिमाको रातमा नै भगवान श्रीकृष्णले गोपीहरूका साथमा महारास रचाउनु भएको धार्मिक ग्रन्थहरूमा उल्लेख। शरद पूर्णिमाको रात्रिमा चन्द्रमाको किरणबाट अमृत झर्ने विश्वासमा खीर बनाएर रातभरि चन्द्रमाको किरणमा राखेर भोलिपल्ट सबैले प्रसाद स्वरूप खाने चलन। आजदेखि नै कार्तिक स्नान तथा आकाशदीप दान पनि सुरु। कार्तिक महिनामा प्रातः स्नान गरेर आकाशदीपको दान गर्नाले सबै लोकको स्वामी र सम्पत्तिले सम्पन्न भएर यस लोकमा सुख भोगेर अन्तमा मोक्ष प्राप्ति हुने शास्त्रहरूमा उल्लेख। पूर्णिमा तिथि दशैंको अन्तिम दिन आज पनि नवदुर्गा भवानीको प्रसाद स्वरूप आफ्ना मान्यजनबाट टीका तथा आशीर्वाद थाप्न जानेहरूको उत्तिकै चहल पहल। मुख्यतया दशमीको दिनको टीकालाई विशेष मानिने। माइती मावलीमा दशमीका दिन नै टीका भ्याउन नसक्ने परिवेशलाई ध्यानमा राखेर पूर्णिमाका दिनसम्म टीका र जमरा लगाइदिने चलन स्थापना भएको। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको सम्पाक भक्ति दर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।